गत वर्ष वैशाख महिनामा गएको विनाशकारी भूकम्पले क्षति पुर्याएको राजधानी स्थित रानीपोखरी व्यावहारिक रूपमै पुनर्निर्माण कार्य सुरु भएको छ। पुनर्निर्माणको सुरुको समय पोखरीभित्र रहेका पानीका फोहोरा दिने फाउन्टेन हटाउन समस्या देखिएको भन्दै पुनर्निर्माण कसरी गर्ने भन्ने अन्यलता थियो। तर काठमाडौँ महानगरपालिकाले जोखिमको जिम्मेवारी लिँदै तीनवटा कम्पनीलाई पुनर्निर्माणको ठेक्का सम्झौता गरेपछि रानीपोखरीको पुनर्निर्माण कार्य अघि बढेको हो।
खरिद प्रक्रियामा अवलम्बन गर्नुपर्ने समयहरू छ, सीमा छ, त्यसको कारणले केही समय ढिला भएको थियो र त्यो एउटा एकदम सहज ढङ्गबाट एउटा ठिक टाइममा सक्यो र यो चाहिँ हामीले अस्ति वैशाख 12 गतेबाट काम नै सुरु गरिसकेका छौँ। अहिले त्यसको घेराबन्दी गरेर त्यसपछि त्यहाँको मूर्तिहरू, त्यहाँ जुन पुरातात्विक महत्त्वको मूर्तिहरू छाउनीको हाम्रो सङ्ग्रहालयमा लगेर राखेका छौँ। केही मूर्तिहरू हामीले उसमै त्यो के त्यही ठाउँमा चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। मेन त्यो गजुरहरू निकाल्ने काम अब सुरु गरिसकेका छौँ। त्यसपछि मेन भित्रको मूर्तिहरूको चाहिँ काम भइसकेको छ। त्यसपछि गएर त्यो रानीपोखरीको पानी सुकाएर चाहिँ हिलो फाल्ने, लेदो फाल्ने काम भइसकेको छ। रानीपोखरीमा भएको माछालाई बालाजीमा हाम्रै उसमा चाहिँ महानगरपालिकाकै हाम्रो बालाजी पार्कमा रहेको पोखरीमा लगेर चाहिँ त्यहाँ पोखरी खाली गराएर त्यहाँ माछा स्थानान्तरण गरिरहेका छौँ अहिले। र अहिले पानी फालेर लगभग लगभग पानी फालेर सिद्धिसकेको अवस्था छ। त्यसपछि गएर केही समयपछि हामी फाउन्टेन त्यो पहिला राखेका थियौँ, त्यो फाउन्टेनलाई हामी एकदम सतर्कता साथ झिकेर त्यसपछि हिलो फालेर त्यहाँ हिलो सफा गरिसकेपछि पोखरीमा फेरि पानी भर्ने काम र वरिपरिको कामहरू चाहिँ पछि सँगसँगै हुन्छ।
अहिले रानीपोखरीभित्रको पुरातात्विक सामग्री सुरक्षित स्थानमा सार्ने र मन्दिर भत्काउने काम सुरु भएको छ। रानीपोखरी निर्माण गर्ने जिम्मेवारी वर्ल्ड वाइड कम्पनी, कणेल निर्माण सेवा र केएनकेजी कम्पनीले लिएको छ। आगामी कार्तिक महिनाभित्र पुनर्निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउने महानगरपालिका र ठेकेदारबीच सम्झौता भएको छ। पुनर्निर्माणका लागि 7 करोड रुपियाँ बजेट छुट्याइएको छ।
कस्ट चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाले आफैले बेहोर्छ, जसको लागि चाहिँ हामीले नेपाल सरकारको जगेडा कोष भन्छ, जगेडा कोषबाट चाहिँ केही रकम हामीले लिएर आएको छ, बाँकी पैसा हामी आफ्नै कोषबाट गरेका छौँ। त्यो चाहिँ हाम्रो आफ्नै कोषभित्रको पैसा हो सबै।
पुनर्निर्माण अवधिभर रानीपोखरीको माछा महानगरपालिकाको बालाजु स्थित पोखरीमा सारिएको छ।
गत वर्षको वैशाख 12 गते विनाशकारी भूकम्पले क्षति पुर्याएको काठमाडौँको रानीपोखरी गत माघ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माण महाअभियान अन्तर्गत उद्घाटन गरे पनि यही वैशाख 12 गतेबाट यहाँ पुनर्निर्माण सुरु भएको छ। यो पुनर्निर्माण अभियान 5 महिनामा सकिने काठमाडौँ महानगरपालिकाले बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, रानीपोखरी, काठमाडौँ।